कर्णालीका 342 जनप्रतिनिधिले रोजे नेकपा एकीकृत समाजवादी। कर्णालीका 3 प्रदेशसभा सदस्यसहित 342 जनप्रतिनिधिले नवगठित नेपाल एकीकृत समाजवादी रोजेका छन्। निर्वाचन आयोगले दिएको समय सीमाभित्र ती जनप्रतिनिधिले नेकपा एमाले त्यागेर एकीकृत समाजवादीका पक्षमा सनाखत गरेका हुन्। कर्णाली प्रदेश सभामा अब एकीकृत समाजवादीका 3 सदस्य कायम भएका छन्। प्रदेशसभा सदस्य चन्द्रबहादुर शाही, देवी ओली र पदम रोकायाले एमाले त्यागेर नयाँ दल रोजेका हुन्। स्थानीय तहतर्फ 339 जनप्रतिनिधिले एकीकृत समाजवादी रोजेको प्रदेश निर्वाचन कार्यालय सुर्खेतले जनाएको छ। प्रदेश निर्वाचन अधिकारी दुर्गा प्रसाद चालिसेले स्थानीय तह अन्तर्गत सुर्खेतका 15, दैलेखका 63, जाजरकोटका 10, कालीकोटका 65, हुम्लाका 5, मुगुका 28, जुम्लाका 44, डोल्पाका 42, सल्यानका 64 र रुकुम पश्चिमका 3 जना रहेको जानकारी दिएको छ। त्यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9, चौकुने गाउँपालिका 3, पञ्चपुरी नगरपालिका 2 र भेरीगङ्गा नगरपालिका 1 जनाका एकीकृत समाजवादी रोजेका छन्। सुर्खेतका 9 स्थानीय तहमा गरी 99 वडा छन्। एमाले सिमता लेकबेसी चौकुनेमा प्रमुख उपप्रमुख तथा र वीरेन्द्रनगरमा उपप्रमुख जितेको थियो। प्रमुख उपप्रमुख सबै एमालेमै रहेका छन् भने एमाले जितेका 43 वडामा 4 वडा अध्यक्ष र वडा सदस्य 11 जनाले समाजवादी पार्टी रोजेका छन्।